मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, आखिर यहाँ के नै छ र।
बाबा, के अब म कहिले निको हुँदिन हो?
त्यसो नभन छोरा, तिमीलाई केही पनि हुँदैन छोरा।
आफ्नो स्वरको जादुको छवि छोड्दै सामाजिक सञ्जालमा भाइरल भएका प्रसन्न पाठकको गीत रिलिजको कार्यक्रममा हामी पुग्दा माहौल निकै तातिएको थियो। त्यो सभामा उपस्थित मान्छेलाई प्रसन्नको गीतले निकै बेर रुवायो पनि।
मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, आखिर यहाँ के नै छ र। हो।
प्रसन्नले लाइभ गीत सुनाउँदा त झन् उनलाई प्रशंसाको ओहिरो आयो। गीत रिलिजपछि हामीले प्रसन्नसहित गीतको टिमसँग केही कुराकानी पनि गरेका छौँ।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
Thank you so much.
Thank you so much.
Song release पनि भइसकेको छ, भर्खरै हामी कार्यक्रमबाटै बाहिर आएका छौँ। सुरुमा म मिलनजीबाट जाउँ या प्रसन्नबाट? ल, प्रसन्नबाटै।
प्रसन्नबाटै हो।
आज मन पनि आज प्रसन्न भएको छ है।
हजुर, निकै नै प्रसन्न भएको छ।
कस्तो छ सङ रिलिज पनि भइसक्यो, अब युट्युबमा पनि आइसकेको छ है, जस्तो कि अनि कस्तो लागिरहेछ?
हजुर, धेरै रमाइलो लागिरहेछ, मजा आइरहेछ।
दर्शकहरूको पनि एकदमै राम्रो प्रतिक्रिया आइरहेछ अहिले है, के भन्न चाहनुहुन्छ?
हजुर, Thank you so much. अझ धेरै साथ, अझ धेरै माया गरिदिनुहोस्, अझ धेरै अब अरू गीतहरू पनि हामी निकाल्दैछौँ, अरू गीतहरूलाई पनि यसरी नै माया गरिदिनुहोस्, यसरी नै साथ सपोर्ट दिनुहोस् भन्न चाहन्छु।
ल एउटा त्यो गीत चाहिँ गुनगुनाउनु पर्यो बाबुले।
हुन्छ। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, आखिर यहाँ के नै छ र। हो, आखिर यहाँ के नै छ र आफ्नो भन्ने चिज, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। Thank you.
भाइको स्वरमा एकदमै एक किसिमको जादु छ। म सङ्गीतकारतर्फ जान्छु। यो गीतको सङ्गीत चाहिँ तपाईँले कहिले गर्नुभएको थियो?
आजभन्दा करिब 6 महिना अगाडि सङ्गीत गरेको गीत प्रसन्न बाबुले अहिले बल्ल आज आएर रिलिज भयो।
यो के छ यो गीतको संयोजन?
गीतको संयोजन खासमा भन्नुपर्दा रियलिस्टिक घटना हो है। समाजमा घटेका घटनाहरूलाई लिएर नै रियल स्टोरीमा नै छ, रियल भिडियो पनि रियल नै बनेको छ, देखिसक्नुभयो। कतिपय दर्शकहरूले हेर्नुभएको छैन भने हेर्नुहोला। एकदमै रियलिस्टिक छ, कथा पनि रियल छ, गाउन पनि रियलिस्टिक नै तरिकाले गाइदिनु भएको छ।
जस्तो कि अब सङ्गीतकारले पनि यो गीत तपाईँ पनि गाउनु भएको छ है, तपाईँले पनि छोटो गुनगुनाएर सुनाउनुहोस्।
एकदमै एकदमै। बाध्यतामै बाँच्नु पर्ने मानवी दुरुस्तै हो, बाध्यतामै बाँच्नु पर्ने मानवी दुरुस्तै, बाध्यतामै हाँस्नु पर्ने मानवी दुरुस्तै, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। Thank you.
सडकमा अभिनय गर्नुभएको थियो, अभिनय गर्दा कतिको गाह्रो भयो?
गाह्रो त अभियसली एउटा एक्टर भइसकेपछि गाह्रो मान्नै हुँदैन कहिले पनि, र मलाई कहिले त्यो गाह्रो भन्ने फिलै हुँदैन, किनभने मेरो काम नै यही हो होइन। अभिनयलाई नै म त मेरो नसा नसामा अभिनय छ भन्छु होइन। अब अरूले के भन्नुहुन्छ त्यो मेरो एउटा फिलोसफी होइन। सो म चाहिँ अभिनय गर्दा चाहिँ म कहिले पनि गाह्रो मान्दिनँ है।
जस्तो कि बाटोमा तपाईँहरूले फरक गेटअपका साथ तपाईँ त्यहाँ उत्रिनु भएको थियो है, मान्छेहरूले अलिकति कुराकानी गर्नुभयो होला नि त्यहाँ,
अभियसली हामीलाई धेरै मान्छेले माग्ने भन्नुभयो, पैसा दिनुभयो, हामीले पैसा रिटर्न दिँदा पनि लिनु भएन। अनि हामीले पैसा कमाउने, पैसा टोकरीमा हालिदिने बित्तिकै हामी गएर के किन्ने रे, चक्लेट किन्ने, खाइदिने होइन, रमाइलो भयो।
भनेपछि त पैसा फिर्ता गर्नु भएन तपाईँहरूले?
गरिएन गरिएन, कमाइयो नि, कहाँ आएको पैसा कहाँ फिर्ता गरिन्छ हौ, कस्तो तपाईँलाई
ल, म्याक्सिमम् कति पैसा आएको थियो त्यसमा?
होइन। धेरै पनि आएन, जस्तो एकजनाले 100 रुपियाँ हालिदिनु भयो, दुईजनाले 100 100 हालिदिनु भयो, टोटल हाम्रो 356
100 रुपियाँ बेसी?
4-5 समथिङ त्यही नै हो।
आएको थियो। अनि यता फेरि बानेश्वरमा 200 रुपियाँ आएको थियो।
त्यही
त्यति गरेर थियो। तपाईँले कहीँ पैसा भेट्टाउनु भयो भने तपाईँ फिर्ता दिनुहुन्छ र कसको पैसा हो माथि
भनेपछि त्यो त आएको पैसा है।
त्यो बिहानदेखि घाममा टन्टला लिएर स्टिल हामीले बनाइरहेको छौँ प्रोजेक्ट त होइन, कसैको लगानीमा होइन, हामी आफैले बनाइरहेको छौँ भने बिहानदेखि त्यस्तो घाममा पुरा माग्दै बसिरहेको छौँ, त्यति दुःख गरेको छौँ, आएको पैसा किन दिने, रमाइलो खाने नि होइन।
त्यस्तो दुःख गरेर आएको पैसा, त्यो दुःख गरेर माग्दै।
कता कता खर्च गर्नु त पैसा?
त्यो पैसा पनि फेरि हाम्रो सुटिङकै प्रप्सहरूको लागि युज भयो, त्यस्तो अरू चिज होइन, सुटिङकै प्रप्सको लागि युज भयो।
त्यही हो, त्यही एकदमै।
कहिलेकाहीँ जस्तो मेरो यो एउटा ट्याटु थियो होइन, यो ट्याटु चाहिँ हाइड गर्नुपर्ने थियो, जस्तो हामीले बाटोमा रुमाल किन्यौँ होइन, त्यस्तै त्यस्तै चिज, पानी खायौँ होइन, त्यस्तै त्यस्तै चिजको लागि खर्च भयो।
जस्तो कि भिडियोमा तपाईँ बुवा भन्नुभएको छ अनि प्रसन्न चाहिँ छोरा है, क्यारेक्टर ठिक छ?
हजुर।
यस्तो क्यारेक्टर ठ्याक्कै हेर्दा त अब दाजुभाइ जस्तै देखिन्छ होइन, तर कुनै पनि क्यारेक्टरलाई त्यो क्यारेक्टर निहाल्न सक्नु नै अभिनेताको एउटा खुबी हो होइन। अब त्यो म कत्तिको बुबापनमा ढलेको छु त्यो त अब दर्शकहरूले जज गर्ने कुरा हो। अब ठिकै छ होला, हामीले ट्राई गरेको।
त्यो क्यारेक्टरलाई अँगाल्दा अहिले एउटा अभिनय गर्नु पर्यो भन्ने।
हामी त्यही गीतभित्रकै अब जस्तो रिलिज भइसकेको छ, सबैले हेरिरहनु भएको छ, अहिले हेर्नु भएको छ भने प्लिज हेरिदिनु होला होइन। I movies भन्ने च्यानल, EYEMOVIES भन्ने च्यानलमा चाहिँ हाम्रो रिलिज भएको छ अफिसियल्ली।
मर्ने एउटै बाटो हानेपछि या प्रसन्नको नाम हानेपछि, समीपको नाम हानेपछि
मर्ने एउटै बाटो हुन्छ हान्नुहोस् आउँछ आई मुभिजमा चाहिँ उहाँले गाएको हाम्रो मेरो अभिनय, उहाँको शब्द सङ्गीत सबैजनाले हेरिदिनु होला, हामीलाई मन पराइदिनु होला।
एकदमै एकदमै।
फेरि पनि भन्छु I movies होइन। ल ठिकै छ, हामी त्यही गीतको चाहिँ एउटा एक्ट गर्छौँ नि त है त। पहिले हामी दुईजना एउटा गर्छौँ होइन, अनि म मेरो छुट्टै गर्छु त्यो
बाबा के अब म कहिले
ल ल ल ल,
थोरै।
ल के अब म कहिले निको हुँदिनँ होला।
जाओस् प्रसन्न।
ल
एक्सन।
बाबा, के अब म कहिले निको हुँदिन?
त्यसो नभन छोरा, तिमीलाई केही पनि हुँदैन छोरा, तिमीलाई केही पनि हुँदैन।
यसपछि गीत सुरु हुन्छ होइन। अब म एउटा सानो टुक्का देखाउँछु यही गीतभित्रकै, त्यो टुक्का हेरिसकेपछि सबैजनाले भिडियो खोलेर अभियसली हेर्नु नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो एउटा केस के हुन्छ भने छोरा सुतिरहेछ होइन, अब केस त अब दर्शकहरूले हेर्नुहुन्छ, म केस नभनी टुक्का मात्र त्यसको गर्छु होइन, केस त हेरेपछि थाहा पाउनु पऱ्यो नि होइन।
हो एकदमै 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 हेरेपछि थाहा हुन्छ अफकोर्स।
के एक्ट गरेरै देखाइदिउँ भुइँमा बसेर, अब सुट प्यान्ट लगाएको जस्तो नदिएको होइन।
होइन होइन।
त्यतिकै गर्दा हुन्छ।
बिन्ती छ, मलाई नकुटोस्, म चोर होइन, मेरो छोरा ऊ पर सुतिरहेछ, मलाई पुलिस कहाँ नलानुस् प्लिज प्लिज प्लिज, म चोर होइन, म गल्ती गरेँ मैले चोर्न आएर, मलाई पुलिस कहाँ नलानुस् प्लिज।
एकदमै एकदमै पर्फेक्ट एन्ड नेचुरल एक्टिङ गर्नुभएको छ त। हाम्रो तर्फबाट तपाईँलाई शुभकामना छ। गीतले एकदमै सबै नेपालीहरूको मन छोओस् होइन। गीत दसैँ पनि नजिकै आउँदैछ, के भन्नु
सम्पूर्ण दर्शक श्रोताहरूले हेरेर हामीलाई सल्लाह सुझावको पनि खाँचो छ है, किनकि उहाँको पहिलो गीत हामीले यसरी उहाँलाई हामीले कल्पना पनि गरेका थिएनौँ कि उहाँको गीत आज हामीले उहाँलाई लिएर आएर आज यो स्थानसम्म होइन, दर्शक श्रोताको मायाले गर्दा हामी आज यति मन पराइदिनु भएको छ कि प्रसन्नलाई त्यो हामी हटली नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण दर्शक श्रोताहरूलाई उहाँलाई मन पराइदिनु भएको छ, उहाँको एक्टिङलाई मन पराइदिनु भएको छ, मैले गरेको कामलाई मन पराइदिनु भएको छ। अझै यस्ता यस्ता प्रतिभाहरू, यस्ता बाल गायकहरूलाई हामीले साँच्चै नै भन्नुपर्दा नेपालमा थुप्रै हुनुहुन्छ, कतिपय गर्न नपाएका हुनुहुन्छ, कतिपय सिक्न नपाएका हुनुहुन्छ। उहाँहरूलाई प्रोत्साहन गर्ने, उहाँहरूलाई उजागर गर्नको लागि हामी सदा तत्पर हुनेछौँ होइन। यस्तै यस्तै कामहरू तपाईँहरू समक्ष फेरि पनि ल्याउनेछौँ।
दसैँ आइसक्यो, सर्वप्रथम त तपाईँलाई ह्याप्पी विजयादशमी भन्न चाहन्छु। र आज हाम्रो गीत रिलिज भएको छ, जति मिठो गीत बनेको छ हामीले त्यति नै मिहिनेत गरेको छौँ भिडियो बनाउँदा। अब कस्तो लाग्यो सबैजनाले हेर्नुहोला, प्रतिक्रिया दिनुहोला, धेरै नै हार्डवर्किङ गरेको छौँ, फिडब्याक पनि दिनुहोला र सबैजनाले माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
प्रसन्न
म पनि त्यही हो होइन। आज मेरो फर्स्ट गीत अब आई मुभिजबाट रिलिज भइसकेको छ है। हजुरहरूले हेर्न बिर्सिनु भएको छ भने, हेर्नु भएको छैन भने गएर हेरिदिनुहोस् भन्न चाहन्छु। अनि कस्तो लाग्छ तल कमेन्टमा गएर फिडब्याक र प्रतिक्रिया दिनुहोला। अनि हामी फेरि पनि यस्तै यस्तै अरू अरू म्युजिक भिडियोहरू पनि ल्याउनेछु। त्यो भिडियोहरू पनि मन पराइदिनु होला, माया गरिदिनु होला। अझ धेरै साथ
जान जाँदै यो गीतको अन्तराको अन्तिम टुक्का।
हुन्छ अलिकति। सबको जीवन किन यहाँ चल्दैन उस्तै उस्तै, कोहीलाई हाँसो कोहीलाई आँसु, जीवन चक्र यस्तै। सबको जीवन किन यहाँ चल्दैन उस्तै उस्तै, कोहीलाई हाँसो कोहीलाई आँसु, जीवन चक्र यस्तै। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। आखिर यहाँ के नै छ र, हो, आखिर यहाँ के नै छ र आफ्नो भन्ने चिज। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। Thank you.
प्रसन्न भाइको थप साङ्गीतिक करियरको लागि शुभकामना र तपाईँहरूलाई यो गीत सुपर डुपर हिट होस्, यही पनि शुभकामना।
Thank you so much. तपाईँहरूको माया सद्भाव सदा रहिरहोस्।
Thank you so much.
Thank you so much.